नमस्कार दर्शकबिन, म विनोद सेन। दर्शकबिन, अहिले म पोखराको तल्लो हेम्जा जोन तामाङको फार्ममा आइरहेको छु। दर्शकबिन, मलाई यति गर्व र यति खुसी लागिरहेको छ उहाँको मेहनत पौरव देखेर। आज यस बारेमा उहाँसँग हामी गहिरो कुराकानी चाहिँ गर्नेछौँ। विशेष गरेर उहाँले अहिले लठ्रम्म तल सिमी फलाइराख्नु भएको छ भने अहिले यहाँ हेर्नुहोस् त दर्शकबिन, अति राम्रो काँक्राहरू उहाँले चाहिँ फलाइराख्नु भएको छ। हामी उहाँ जोन तामाङ जस्तो मेहनती इमान्दार कृषकसँग जुन आफ्नो टोटल 12 देखि 15 रोपनीमा लठरम्म सिमी र काँक्रो फलाइराख्नु भएको त्यस्ता इमान्दारी कृषकसँग आज हामी कुराकानी गर्नेछौँ। हस्, धन्यवाद। हजुरको शुभ नाम बताइदिनु होला, त्यहाँ हेरेर बोलिदिनु होला, अलिक चर्को बोलिदिनु होला।
नमस्ते नमस्ते। मेरो नाम जोन तामाङ हो।
तपाईँको जुन यहाँ आइदेखेपछि तपाईँको यो मेहनत, यो पौरख देख्दाखेरि हामीलाई यति चाहिँ खुसी लाग्यो कि तपाईँ जस्तो व्यक्ति चाहिँ यो नेपालभर हुनुपर्छ भनेर मैले त्यस्तो मलाई अनुभव आयो। तपाईँको मेहनत भर्खरै हामीले तपाईँले सिमी फलाएको देख्यौँ, अहिले यो उहाँको पछाडि देखेको उहाँको यो काँक्रो हो। यसबारेमा विशेष गरेर हामी यो फोकस यो कृषि र काँक्रो र सिमी र उहाँको अनुभवको बारेमा हामी केही छोटो कुराकानी गरिरहेका चाहिँ छौँ। तपाईँलाई यो प्रेरणा तपाईँलाई यो कसरी मिल्यो, यो हामीलाई छोटो हाम्रो दर्शकलाई बताइदिनु होला। तपाईँलाई यसरी म यो यही नै गर्छु भनेर मान्छेले अहिले तपाईँ जस्तो उमेरका मान्छेहरू अहिले तपाईँभन्दा पनि वृद्ध मान्छेहरू विदेश धाइरहेका छन्, तपाईँले आफ्नो मेहनत पसिना यहीँ गर्नुपर्छ भनेर प्रशस्त तपाईँले सिमी फलाउनु भएको चाहिँ छ, पछाडि काँक्रा फलाएको हामीले देख्यौँ। यो प्रेरणा तपाईँलाई चाहिँ कसरी आयो, कसरी मनमा कसैले भनेर आयो कि आफै आयो? तपाईँले यो हाम्रो दर्शक सामुन्ने भनिदिनु होला उहाँ हेरेर।
यो त यस्तो हो सर, अब हामी हरेक नेपालीहरू सबैजना गरिबी रेखामुनि नै छौँ।
अलिक चर्को बोलिदिनु होला।
यो के गर्ने कसो गर्ने भनेर यो कामको खोजी अथवा भनौँ न के गर्ने एउटा मनमा उत्सुकता भएको हुनाले यो मैले यो काम अलिअलि सिक्दै आएको त लगभग 3 वर्ष 3-4 वर्ष जस्तो भयो।
यो कति समय अगाडि पनि भनिदिनु होला है।
मनमा के गरौँ भन्ने एउटा
त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, त्यो पनि हाम्रो दर्शकलाई जानकारी दिनु न।
त्योभन्दा अगाडि त अब सबैजनालाई थाहा नै छ, हामी सबैजना कोरोनाको महामारीमा थियौँ। त्यो बेलादेखि योजना हजुर हो अलिकति के अरे के गर्नुपर्छ, अब देशमै आफ्नै देशमै बसेर के गर्नुपर्छ, परिवारसँगै बसेर मेहनत गर्नुपर्छ भन्ने मनमा हजुर के उत्सुकहरू जाग्यो।
हो, ए कोरोना पछिको हो यो तपाईँको? हजुर हो, भन्नुहोस्। हो, आयो। हो,
त्यही कारणले गर्दाखेरि अब दुःख भनौँ या के भनौँ, अब गर्दैछु खोइ। अब यसमा अब
यो तपाईँले हाम्रा दर्शकले बताइदिनुहोस्, त्यहाँ तल तपाईँको सिमी लठरमा फलिरहेका छन्, पछाडि काँक्रा लठरमा फलिरहेका छन्, यो पछाडि र अगाडि कति जग्गा चाहिँ छ?
यहाँ तलमाथि गरेर अहिले म त सानो थोरै सानो भुलममै भनौँ, तलमाथि गरेर करिबन 12 रोपनी जतिमा खेती गरेर आएका छौँ। अलि यहाँ अलिकति पानीको अभाव छ, पानी सिँचाइको चाहिँ अलि अभाव नै छ। अहिले यो
तपाईँले यो जति पनि यो बिउहरू तपाईँले एग्रोबाट ल्याउनुहुन्छ कि यहीँ तपाईँले आफैले उत्पादन गर्नुहुन्छ बिउहरू पनि?
म यहाँ यो सबै आफै यता आफै उत्पादन गर्छु, प्लस के अरे नर्सरी म आफै गर्छु।
नर्सरी आफै? जस्तो अब यो काँक्रो अर्को वर्षको लागि तपाईँले यो बिउ यहीँबाट बीज यहीँ तयार गर्नुहुन्छ कि बाहिर एग्रोबाट गएर किन्नुहुन्छ?
होइन, यो बिउहरू चाहिँ किन्छु, तर नर्सरी चाहिँ म आफै गर्छु।
नर्सरी चाहिँ आफै गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँले अहिलेसम्म यहाँ चाहिँ जुन कोरोना पछि तपाईँले भन्नु अहिले चाहिँ टोटल कति वर्षमा चलिरहेको चाहिँ छ?
यो म यहाँभन्दा पहिला यता उता यो भलाम भन्ने ठाउँमा थिएँ, त्यहाँ अलिकति त्यो ठाउँको अपाइक परेको हुनाले फेरि यहाँ पछि यो ठाउँमा आएर हजुर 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 त्यो ठाउँ छोडेर अनि यहाँ आएको छु।
त्यहाँ पनि कृषि नै गर्नुभएको थियो, अहिले त्यो ठाउँ चटक्कै छोडेर अलि यहाँ आउनुभयो।
यहाँ चाहिँ अलिकति यो रोड अनि यो सबै बस्ने यताउति यो सबै मिलेको हुनाले पछि यता आएको छ।
तपाईँ जुन यत्रो मेहनत गरेर यस्तो गरिरहँदाखेरि जुन जिल्ला स्तरका छन्, प्रदेश स्तरका छन्, केन्द्र स्तरका यति धेरै कृषिमा भनेर अनुदानदेखि लिएर विभिन्न किसिमका कार्यक्रम योजनाहरू नगरपालिकाले, गाउँपालिकाले विभिन्न किसिमका योजनाहरू अनुदानहरू गरिरहेको, बाँडिरहेको, विभिन्न के कार्यक्रम चलिरहेको चाहिँ गर्छ। त्यसमा यसबारेमा तपाईँलाई त्यस्ता व्यक्तिहरूले आएर तपाईँलाई यहाँ कोही यसो निरीक्षण आउनु हेर्न तपाईँलाई राम्रो गरिरहेछ भनेर त्यस्तो आश्वासन दिने कोही व्यक्तिहरू अहिलेसम्म आएका छन् कि छैनन् सरकार पक्षतिरबाट?
छैन सर, त्यस्तो त कोही आउनु भएको छैन।
तपाईँ पनि त्यतातिर यस्तो कुराहरू भइरहेको चाहिँ छ, कृषिको मेहनती कृषिहरूलाई अनुदान दिएको चाहिँ छ, विभिन्न किसिमका बजेटहरू चाहिँ बनाइएका हुन्छन् भन्ने कुरो केही तपाईँले मिडियातिर तपाईँले सुन्नुहुन्छ कि सुन्नुहुन्न?
कति कुराहरू चाहिँ सुनिरहेको अनि मिडियाहरूमा पनि देखिरहेको, तर मैले त्यति धेरै खोजी गरेको पनि छैन, किनकि अब कामको व्यस्तता हुन्छ, त्यही कारणले गर्दाखेरि यतै अब माटो कोट्याउनेमै व्यस्त छु।
हो, अहिलेसम्म यस्तो जुन अहिले हामी चाहिँ यत्तिको तपाईँले गर्नुले एउटा सानो फोटामा होला भनेर हामीले आएको थियौँ, तपाईँले यत्रो 12-15 रोपनीमा गर्नु भएको रहेछ। हामीलाई यति हामीले सोच्यौँ भन्दा पनि धेरैमा यत्रो यत्रो गरिराख्दा पनि सरकारी पक्षका मान्छेहरू चाहिँ यहाँ आएर सोधी खोजी नगर्नु, उहाँ चाहिँ के छ भनेर उहाँलाई हौसला नदिनु एकदमै दुःखको कुरा हो भन्न म चाहन्छु। विशेष गरेर उहाँ जस्तो इमान्दार कृषकलाई जो म गर्छु भनेर उहाँ आफ्नै मेहनतले उहाँ यत्रो परिश्रम गरेर फलाइराख्नु भएको चाहिँ छ। न सरकारले खोजिरहेको छ, न कुनै नगरपालिका, न गाउँपालिका, न कुनै केन्द्रका, न प्रदेशकाहरूले खोजिरहेको छ। एकदम दुःखको कुरा हो म भन्न चाहन्छु। यस्ता व्यक्तिहरूलाई सरकार पक्षले खोज्नुपर्छ, यस्ता व्यक्तिहरूलाई फुलमालाले चाहिँ अभिनन्दन गरेर जय जयकार गर्नुपर्छ चाहिँ पर्छ। र यस्ता व्यक्तिलाई हो वास्तवमा चाहिँ खास चाहिँ अनुदान दिने। तर हामीले अहिलेसम्म ती अनुदान सबैभन्दा बजेट कृषिमा चाहिँ आइरहेको छ, तर त अनुदान ती कहाँ गइरहेको चाहिँ छ त हामीलाई चाहिँ थाहाको चाहिँ छैन। एकदम दुःखको कुरो हो। हामी निरन्तर कुराकानीमा चाहिँ छौँ। हामीलाई यो जानकारी दिनुहोस्, यो तपाईँ आफू एक्लैले गर्नुभएको छ है?
हजुर,
यसमा कति अरू तपाईँले कसरी यो कामदारको व्यवस्थापन कसरी गर्नुभएको छ अहिले? किन भन्दा हामीले थाहा छ नेपालमा कुनै कामै चाहिँ छैन। नेपालमा दुई किसिमको समस्या छ अरे कि, एउटा चाहिँ कामै पाउँदैन भन्छन्, अर्को चाहिँ कामदारै पाउँदैन भन्छ। तपाईँले यसलाई कसरी व्यवस्थापन गर्नु? तपाईँ एक्लैले त यो सक्नुहुन्न होला, कसरी गर्नु भइरहेछ यसको व्यवस्थापन? यसका मलहरू कसरी व्यवस्था गर्नुभएछ त्यो छोटो
यस्तो छ। हजुर सर, यस्तो छ, अब कामदार पनि कुनै कुनै समय पाउन अलिक गाह्रो नै हुन्छ, किनकि अब उहाँहरूलाई पनि अब स्यालेरी भनौँ न न्यूनतमै हुन्छ, धेरै दिउँ हामीले सक्दैन पनि।
तपाईँले कसरी चाहिँ यो मासिक महिनैबारी काम गर्ने लिनुहुन्छ कि दिनगन्तीको कामदारलाई?
यस्तो छ सर, मैले चाहिँ दिनगन्ती नै गरिरहेको छु। मासिक गर्दाखेरि कतिचोटि उहाँहरूलाई महिनैभरि काम गर्दाखेरि अलिकति कहिलेकाहीँ मान्छेको जीवनमा दुख बिरामी होला, कहिलेकाहीँ कतै जानुपर्ने कामहरू हुन्छ, त्यही भएको कारणले गर्दाखेरि काम त म सधैँ दिन्छु, तर दिनगन्तीमै गरिरहेको छु।
हो हो, कति जति चाहिँ तपाईँले दिनगन्ती दिँदा कति जति चाहिँ पर्छ, कतिदेखि कतिसम्म पर्छ?
यस्तो छ सर।
सबैलाई एउटै, महिला पुरुषलाई एउटै रेट दिनुभएको चाहिँ?
होइन, महिलालाई 600 रुपियाँ हामीले खाजापानीहरू गर्छौँ।
हजुर, खाजापानी दिएर महिलालाई 600।
हजुर, 600 रुपियाँ। अनि यो ठाउँको रेटै त्यही छ।
हजुर, त्यो कति 10 बजेबाट कति बजीसम्म?
पुरुषलाई चाहिँ 10 बजे 10 to 5 हो।
5सम्म। हजुर हजुर।
हजुर, 10 to 5। अनि पुरुषलाई चाहिँ 1000 रुपियाँ।
यो तपाईँले जति पनि यो गरिराख्नु भएको सिमी, यो कृषि सम्बन्धी तपाईँले अहिले भन्नुभयो, मलाई अलिकति केही जानकारी थियो भन्नुभयो कि अलिकति इन्ट्रेस्ट थियो भन्नुभयो तपाईँले अघि यो गर्नुभन्दा अगाडि?
यो यस्तो सर, अब केही गरौँ भनी जानकारी इन्ट्रेस्ट थियो, जानकारी भन्दा पनि हजुर रुचि चाहिँ थियो।
रुचि चाहिँ थियो।
आफ्नै देशमा कसरी बस्ने एउटा भनौँ न, बस्ने एउटा वे बाटो भनौँ न।
हो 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 हो
अब सबैजना युवाहरू विदेश नै भनौँ न आफ्नो देशमा केही रोजगारी नभएकै कारणले गर्दाखेरि सबै विदेशतिर ताक्नु परेको अवस्थामा अब सबैजना किन विदेश जाने अब
हो हो हो। तपाईँले यो अनि कसरी गर्नुभयो?
भनी।
तपाईँले जुन रुचि चाहिँ थियो अनि त्यसरी परापूर्वकालदेखि नै गरेको हिसाबबाट अरू कसैकोबाट सुनेर कसैकोबाट देखेर यति मल हाल्दा यस्तो होला भन्दै भन्दै तपाईँ यहाँसम्म आइसक्नु भएको हो कि कतै तालिममा पनि तपाईँ अलिकति कतै जानुभयो यो कृषि सम्बन्धी
तालिम यस्तो हो सर, यो कति कुराहरू चाहिँ तालिम पनि केही दिन त लिएको हो। तालिम भन्दा पनि आफूले यो माटोसँग खेल्दै गर्दाखेरि, हजुर माटोसँग खेल्दै गर्दाखेरि यो बिरुवामा चाहिँ यतिको पानी, यतिको मल अनि यतिको स्याहार सुसार गर्नुपर्ने रहेछ भन्ने कुराहरू यो बिरुवा र माटोले नै सिकायो भनौँ।
हो, त्यसमा बढी अनुभव हो हो सिकाए।
हजुर
यसमा तपाईँले अहिलेसम्म तपाईँको कस्ट लगानी कति जति खर्च भइसकेको छ?
लगानी त सर
साला खाला तपाईँ बस्नुको घर भनेर तपाईँको यहाँ आफ्नो जग्गा जमिन छैन, सबै भाडामा है, बस्नेदेखि घरदेखि लिएर त्यहाँ तल देखेका छौँ, यहाँ चाहिँ सबै भाडामा है।
सबै भाडामा छ। हजुर हजुर सबै भाडामा छ।
त यो सबै अहिलेसम्म तपाईँको यो सबै टोटल त कस्ट चाहिँ कतिसम्म पुगेको छ?
यस्तो छ सर, अब यो लगानी एकैचोटि अरू व्यवसायमा जस्तो अब यदि लगानी भनेर एकैचोटि हुँदैन रहेछ, तपाईँको लगानी गइरहेको छ। लगानी सुरुमा मैले 4 देखि 5 लाखको लगानी गरेको हो सुरुमा।
सुरुमा हो
हजुर 4 लाखदेखि 5 लाखको लगानी गरेको। अनि त्यसमा फेरि कतिचोटि यो अब यही बेच्ने, फेरि ल्याउने, मोलचाल गर्ने, अनि त्यो के अरे कामदारलाई दिने, अब आफू घर चलाउने, त्यसरी चलाइरहेको छु।
हो। अब यसमा तपाईँले अन्य हामीले देखेका छौँ यो बाँस, यो रसी त हामीले बजारमा पाइएला, अनि त्यहाँ हामीले त्यहाँ त्यो बाँसको छेस्काहरू पनि हामीले चाहिँ देख्यौँ।
हजुर यो हजुर
जति पनि हामीले यो बाँसका टहराहरू खम्बाहरू देखेका छौँ, यो तपाईँले कसरी व्यवस्थापन गरिरहनु, कहाँ कहाँ पाउनुहुन्छ? यतै यो बाँस हामीले माथि यतै तपाईँले किन्नुहुन्छ कि कसरी? सबै तपाईँले किन्ने नै हो सबै?
सर, यो सबै किनेको हो सर। यो कति चाहिँ माथि धम्पुसतिरबाट ल्याएको, कति यो धेरै ठाउँहरूमा किनेर यो जुटाएको सर। काम गर्दै जाँदा गाह्रो त गाह्रै छ।
यो त भयो तपाईँका मेहनतका कुरा, पौरखको कुराहरू चाहिँ। अब हामीले दर्शकवृन्दलाई तपाईँले बताइदिनुहोस्। हामी दर्शकवृन्द, हामी कार्यक्रम हाम्रो यो कुराकानीको हामी अब अन्त्य अन्त्यमा आइसकेका चाहिँ छौँ। तपाईँले जति पनि यी उत्पादन भइसकेपछि यसको बजारीकरण चाहिँ कसरी गर्नुहुन्छ अब त्यसको बारेमा दिनुहोस् न। मान्छेले के हामीले सामाजिक सञ्जालमा जता पनि के गर्छ, उत्पादन गरेर के गर्ने, बजार खोइ, बजारमा चाहिँ छ। मैले अस्ति भर्खर एउटा सामाजिक सञ्जालमा थिएँ, उहाँको चाहिँ 80 किलो मह बनाउनु भएको छ र 80 किलो अब कहाँ बेच्ने के बेच्ने भन्ने कुरो चाहिँ थाहै छैन, त्यो कहाँ बेच्ने भनेर यस्तो सामाजिक सञ्जालमा हामीले चाहिँ देखिरहेका छौँ। यो सरकारको त कुरै नगरौँ, उसले त यो बजारीकरण उसले त गर्दै गर्दैन, उसले त बस भारतबाट र विदेशबाट आयातित तरकारीहरू चाहिँ बेच्ने, कमिसन खाने अनि नेपालीहरू विषादी खुवाउने, छिटो छिटो मार्ने भन्दा अरू केही कामै चाहिँ भएको चाहिँ छैन। तपाईँ यस्तो मेहनत यस्ता कृषकहरूलाई चाहिँ तपाईँ आफैले कसरी गर्नुभएको चाहिँ छ? तपाईँलाई यसको बजारीकरण व्यवस्था कोही कोही हामीले सुनेका छौँ, कतिपय मान्छेहरू कृषक व्यापारीहरू यहीँ नै आउनुहुन्छ भन्छन् कसैले होइन, यो तपाईँले कसरी गर्नुभएको चाहिँ छ?
यस्तो छ सर,
तपाईँ आफैले गर्नुहुन्छ कि कोही व्यापारीहरू यहीँ आउँछन् कि?
अब यस्तो छ सर, यो हामीले सामान चाहिँ राम्रो बनाउनु पर्छ अनि मेहनत गरी बनायो भने
सामान राम्रो भन्नाले त अर्ग्यानिक खालको चाहिँ बनाउनु पर्यो।
व्यापारीहरू अर्ग्यानिक, हजुर स्वादिलो,
हो
तपाईँको विषादी धेरै युज नगर्ने
हो
सामान जान्छ बजारमा, आउनुहुन्छ व्यापारीहरू आउनुहुन्छ, गाडी लिएर आउनुहुन्छ, कोही डोकोमा बेच्नेहरू पसलेहरू आउनुहुन्छ, अनि कति म आफैले पनि बजारतिर पुर्याउँछौँ, ठेकाहरू पनि छ।
हो
त्यही हो। विशेष गरी त म अब हुन त सरकारले हामी जस्तो भई मान्छेको कुरा त खासै सुन्छ जस्तो त मलाई लाग्दैन, र पनि अब आशा त गरौँ
सुन्दैन सुन्दैन। हो हो
सरकारले भनौँ न हामी जतिको अब हामी जस्तो दुःख गर्ने एउटा भई मान्छेहरूको पनि कुरा सुनिदिए।
हो
हामी पनि यही देशमा कतिचोटि यही देशमा बस्नु चाहँदा चाहँदै पनि बस्नु नसक्नुको अवस्थाहरू छ, गाह्रो पनि छ, जसोतसो चलिरहेछ बजार जस यस्तो छ। सामान राम्रो भयो भने व्यापारीहरू यहीँ गाडी लिएर आउनु छ।
यहीँ आउँछ।
हजुर मेरो चाहिँ यहीँ खोसाखोस छ अहिले त।
तर उपभोक्ताहरूले त जुन किनेर खानेहरूले त अझै पनि एउटा मानसिकता चाहिँ छ नि, उनीहरूलाई त विषादी हालिदिएको होस्, यत्रो ठुलो चिल्लो अनि सस्तो चाहिँ चाहियो, बरु विषादी खाएर उनीहरू चाहिँ भोलि नै चाहिँ मर्न चाहिँ चाहन्छन्। त्यस्तो किसिमको कन्सेप्ट मानसिकता अझै पनि ती मान्छेहरूमा चाहिँ छ कि?
हजुर
भनेपछि अब अहिले तपाईँले भन्नुभयो राम्रो माल भयो भने खोज्दै आउँछ भनेपछि के त्यस्ता जुन त्यस्ता मान्छेहरूको त्यो मानसिकता के परिवर्तन भएको जस्तो तपाईँलाई लाग्छ?
यस्तो छ सर, यो कतिचोटि मान्छेको किसानहरूको पनि अब आफ्नो आफ्नो सोचै आफ्नो तरिकाले गरिन्छ। जस्तै मैले यो एउटा काँक्रोको बुट्टामा केही नभए पनि मैले आधी डोको मल हालेको छ एउटा त्यो खाल्डोमा, हजुर एउटा बुट्टामा।
एउटा बोटमा।
यसमा कुखुराको मल छ अनि भैँसीको मल छ, अनि मैले के अरे बाख्राको जुधहरू पनि किनेर युज गर्छौँ। मल र पानी मजाले प्रशस्त भयो भने जल रहेछ। अनि विषादी भन्ने कुराहरू त तपाईँको यो मल नपुग्दाखेरि अब कतिले युरिया मात्रै हालेर विषादी हाल्ने कार्यहरू बढी गर्छन्। यस्तो छ अहिले हाम्रो यो बारी बारीमै पनि तरकारीको प्राविधिकहरू आउनुहुन्छ, डक्टरहरू आउनुहुन्छ, कतिको विषादी युज गरेको छ भन्ने कुराहरू हेर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि सरकार हजुर घुमफिर त गर्नुहुन्छ उहाँहरूले।
त्यो डक्टर भन्नाले को सरकारले पठाएको डक्टरहरू आउँछ?
अब हामीलाई सल्लाह त बारी के कसो रहेछ, कतिको विषादी रहेछ त्यो हेर्नुहुन्छ। अस्ति पनि आउनुभएको थियो दुईपटक उहाँहरू। त्यही हो मैले जानेको त।
त्यो उहाँले त्यही विषादी कति छ त्यही मात्रै निरीक्षण गर्नुहुन्छ होइन?
त्यो हेर्नुहुन्छ हजुर, अरू त खोइ उहाँहरूको अब हामीले बुझिएको त्यही छ।
अब अरू त कति कति समय आउनुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू अस्ति अहिलेसम्म दुईचोटि आउनुभयो।
तपाईँहरूले बोलाएर आएको हुन्छ कि उहाँहरू आफै आउँनुहुन्छ? अरूको पनि हेर्दा चाहिँ तपाईँ यहाँ त आएको हो।
कहिले कसो चाहिँ उहाँहरू आफैले फोन गर्नुहुन्छ, हामी आउँछौँ है तपाईँको फार्ममा आउँछु है भनेर भन्नुहुन्छ।
त्यो कहाँबाट आउनुभएको रहेछ?
अघि पनि
नगरपालिकाबाट आएको, कहाँबाट आएको उहाँहरू?
उहाँ चाहिँ गण्डकी के अरे यता गण्डकी क्षेत्रको भन्नुभएको थियो, अब यताकै के अरे रेखदेख गर्ने प्राविधिक भन्नुभएको थियो।
उहाँले भनेको त्यही विषादी चाहिँ छ कि छैन त्यही मात्रै हेर्नुहुन्छ उहाँले?
होइन, बिरुवाहरू पनि हेर्नुहुन्छ, कतिको सकल छ, के छ कस्तो छ हेर्नुहुन्छ,
हजुर।
सबै थोक हेर्नुहुन्छ। हेर्न त
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिममा आइरहेका छौँ। जाँदा जाँदै तपाईँले अन्तिममा विशेष गरेर तपाईँले अलिअलि त भनिसक्नु भएको छ, नेपाल सरकारलाई तपाईँले घच्काइसक्नु भएको चाहिँ छ, नेपाल सरकारले पनि यस्तो हामी जस्तो कृषकलाई हेरिदियोस् भनेर भनिराख्नु भएको छ। त्यो बाहेक तपाईँले जुन अहिले नेपालमा चाहिँ कामै चाहिँ छैन, केही पनि गर्न सकिँदैन, मैले तपाईँलाई भनिसकेँ, तपाईँ भन्दा पनि अझै पाएको मान्छेहरू चाहिँ विदेश गइरहेको चाहिँ छ, तर तपाईँ त एउटा जवानमै तपाईँ यहाँ गरिराख्नु भएको चाहिँ छ। अझै तपाईँभन्दा कति जवानहरू नेपालमा त केही पनि चाहिँ गर्न चाहिँ सकिँदैन, केही हुँदैन भनेर विदेशै विदेशै चाहिँ धाइरहेका चाहिँ विदेश पनि हामीले चाहिँ देखिसक्यौँ। अमेरिकाले ग्रिन कार्ड भएकोलाई पनि अहिले उसले खेद्दैछ अमेरिकाले, जुन स्वर्गको देश भनेर अमेरिका भन्थ्यो त्यो ग्रिन कार्ड भएर जान त कि उहाँ गएर ग्रिन कार्ड बसेकालाई पनि अहिले डोनाल्ड ट्रम्पले खेद्दै चाहिँ छ। यस्तो अवस्था सिर्जना हुँदै हुँदै यहाँ नेपालमा प्रशस्त यति धेरै जग्गा जमिनहरू चाहिँ खाली बाँझो भइरहेका छन्। जुन त्यस्तो युवाहरूलाई तपाईँले के छ तपाईँको सन्देश चाहिँ?
यस्तो छ के अरे गरेदेखि अब दुःख त हुन्छ विदेश, अझ हाम्रो देशमा भन्दा विदेशमा त अझ बेसी नै दुःख हुन्छ होला।
हो,
आफ्नै म चाहिँ के सन्देश दिन चाहन्छु भने आफ्नै देशमा बस्नुहोस्। विदेश गएर 50,000 कमाउनु भन्दा आफ्नै देशमा बरु 25-30 हजार कमाएर आफ्नै परिवारसँग, आफ्नै साथीभाइसँग, आफ्नै देशमा आफूले कमाएको, आफूले गरेको मेहनत आफ्नै देशमा बसियो, आफ्नो रेमिटेन्स आफ्नै देशमा बसियो।
गर्नुहोस्।
अनि गरेदेखि हुन्छ आफ्नै देशमा। अब हाम्रो देशमा कति मान्छेहरूले भन्छन् सुन फल्छ भनेर है, गरेदेखि भोगै चाहिँ हुँदैन।
हो,
हजुर, मेरो अनुभवले चाहिँ त्यही भन्छ, आफ्नै देशमा गरेदेखि अब दुःख त जहीँ गए पनि हुन्छ होइन, भोगै चाहिँ हुँदैन। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, त्यही हो।
तपाईँको अब के छ जब तपाईँको भावी योजनाहरू के छ? यसैलाई अझै धेरै जग्गा लिएर अझै म बृहतमा जान्छु भन्ने चाहिँ छ कि अब अहिलेलाई जे छ त्यतिमै म सिक्दैछु, म यसैलाई अलिकति म माथि चाहिँ लाने प्रयास गर्छु त्यहाँ भन्ने के छ?
यस्तो हो सर, अब यो यतिमै सीमित भन्दा पनि अलिकति बढाएरै जाने योजना छ। किन भन्दाखेरि मैले अलि बढाउँदै जानु सक्यो भने दुई चारजनालाई काम पनि दिन सक्छु होइन। अनि अलि बढाएरै जान्छु होला सर। अर्को साल चाहिँ अलिकति यो तलतिरको यो जग्गाहरू अरू अरू जग्गाहरू पनि दिइरहनु भएको छ सबैले। ल मेरो पनि तिमीले राम्रो गरिरहेछ अनि त्यो कमाउनु तिमीलाई नै दिन्छु भनेर जग्गा धनीहरूले दुई चारजनाले भन्न आउनु भएको छ।
यसलाई नै अलिक केही भनौँ न सकुन्जेल यसलाई नै अलिकति निरन्तरता दिउँ भन्ने योजना छ।
हस्, यहाँलाई आफ्नो अमूल्य समय यसरी आफ्नो राखिदिएर जुन हामीलाई यसरी आफ्ना कुराहरू सेयर गर्ने मौका दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्
हुन्छ, हजुरलाई पनि धन्यवाद। तपाईँ मेरो फार्ममा आइदिनु भयो। सबै कुराहरू जस राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।